शिक्षक संगठन र शिक्षक समाज नेपालको एकता समारोह एवं प्रथम राष्ट्रिय परिषद समारोहको अध्यक्षता गरिरहनुभएका एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष आदरणीय शङ्कर अधिकारीज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू, माओवादी केन्द्रका आदरणीय उपाध्यक्षज्यू, नेपाल शिक्षक महासंघका सहअध्यक्षज्यू, उपमहासचिव अर्थज्यू, आबद्ध सम्बद्ध संस्थाका आदरणीय अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, मञ्चमा आसीन विभिन्न अतिथिगण र यस कार्यक्रमलाई सफल तुल्याउन मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मबाट भेला हुनुभएका सबै आदरणीय साथीहरू, यहाँहरू सबैलाई नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिको तर्फबाट हार्दिक अभिवादन, नमस्कार, लाल सलाम, जय नेपाल। आदरणीय साथीहरू, शिक्षण पेसा अत्यन्त पवित्र पेसा हो, तर यो पेसामा आउन आज मानिसहरू चाहिरहेका छैनन्। विद्यालयले विज्ञापन खोल्दा मैले देखेको छु 8औं पटक, 9औं पटक, 10औं पटक भनेर विज्ञापन खोलिन्छन्, तर पनि त्यहाँ आवेदन हाल्न शिक्षकहरू आइरहेका छैनन्। यो अकारण छैन। यो किन यस्तो भएको छ भन्ने बारे आज राज्य गम्भीर हुन जरुरी छ, गम्भीर हुनुपर्ने अवस्था छ। शिक्षकका धेरै समस्याहरू छन्। हामीले बारम्बार आन्दोलन गर्यौं, यहाँहरू सबैलाई थाहै छ। विगतमा पनि थुप्रै आन्दोलन भए। नेपाल शिक्षक महासंघ गठन भएपछि पनि 75, 78 र 80मा ठुला ठुला आन्दोलन भए। हामीले 30 बुँदा, 51 बुँदा, 6 बुँदा लगायत थुप्रै सहमति गरौँ। अरू पनि आन्दोलनहरू भएका छन् र सहमति भएका छन्, तर ती सहमतिहरू सम्बोधन हुन सकिरहेका छैनन्, यी समस्याहरू निराकरण हुन सकिरहेका छैनन्। यसले गर्दा शिक्षण पेसाको आकर्षण दिनानुदिन घट्दो अवस्थामा छ। शिक्षक बन्न कोही चाहिरहेको छैन। के देश शिक्षक बिना नै चल्ने हो? त्यसैले यो पेसाको आकर्षण वृद्धि गर्न के गर्नुपर्छ भन्ने बारेमा राज्यमा गम्भीर मन्थन आवश्यक छ। राजनैतिक दलहरूका बीचमा गम्भीर मन्थन आवश्यक छ। हामी शिक्षकहरूले धेरै कुरा चाहेका छैनन्, तर राज्यले सोधोस् शिक्षक के चाहन्छन्, बस 2-3 बुँदामा म शिक्षकका बुँदाहरूलाई संश्लेषित गर्न सक्छु। पहिलो कुरा, शिक्षकहरू एकै खालको सेवा शर्त भए सुविधा पाउने एकै खालका शिक्षक हुन चाहन्छन्। हामी राहत, साबिक उच्च मावि, बाल कक्षा, प्राविधिक धार, शिक्षण सिकाइ अनुदान लगायत थुप्रै खाले विभिन्न फरक फरक सेवा शर्त सुविधा भएका शिक्षकको रूपमा रहन अब एक मिनट पनि चाहन्नौ। देशलाई एकै खालको सेवा शर्त सुविधा पाउने उत्साहित र अभिप्रेरित शिक्षकको आवश्यकता छ। त्यो कसरी हुन सक्छ? शिक्षक र नेपाल सरकारबीच भएका मागहरू सम्बोधन गरेर शिक्षा ऐन जारी भएको अवस्थामा मात्रै त्यो हुन सक्छ। त्यसै गरी शिक्षकको जस्तै सेवा शर्त सुविधा पाउने विद्यालय कर्मचारीको प्रबन्ध राज्यले गरोस् भन्ने नेपाल शिक्षक महासंघ, यसका आबद्ध सम्बद्ध संस्था र तमाम नेपाली शिक्षक कर्मचारीहरू चाहन्छन्। शिक्षा राज्यको प्राथमिकतामा परोस्, शिक्षामा राज्यको लगानी बढोस् भन्ने हामी चाहन्छौँ, तर स्थिति ठ्याक्कै उल्टो छ। मलाई अचम्म लाग्छ, हामीले ठुला ठुला आन्दोलनहरू गर्यौँ। 7 सालको आन्दोलनमा त म जन्मेको थिइनँ, मलाई थाहा छैन, मैले इतिहासमा पढेको हो। तर 36-37 पछि हुने सबै आन्दोलनहरूमा हामी संलग्न छौँ, सहभागी छौँ, हामीले देखेका छौँ, बुझेका छौँ। पञ्चायत, निरङ्कुश पञ्चायत फाल्यौँ, 250 वर्षदेखि रहेको निरङ्कुश राजतन्त्र फाल्यौँ, त्यसप्रति हामीलाई गर्व छ। तर त्यही पञ्चायत कालमा बनेको डङ डङ गनाएको शिक्षा ऐन फाल्न हामीले किन सकिरहेका छैनौँ? के छ त्यो शिक्षा ऐनसँग तागत हामी फाल्न सकिरहेका छैनौँ? मलाई त लाग्छ फाल्न सकिरहेका छैनौँ, होइन फाल्न चाहिरहेका छैनौँ। अन्यथा राजा फाल्न सक्नेले पञ्चायत फाल्न सक्ने हामी राजनैतिक दल, राजनैतिक शक्तिले त्यो सानो शिक्षा ऐन परिमार्जन र सानो शिक्षा ऐनलाई विस्तारित गर्न नसक्ने कुनै खण्ड छैन। अझै मैले अघि विभिन्न खाले शिक्षकको कुरा गरेँ, कति समस्या अझै शिक्षकको पेसागत आन्दोलनमा लागेर सेवा नजोडिएका, पेन्सन नपाएका, उपादान नपाएका शिक्षकले न्याय पाएका छैनन्। द्वन्द्व पीडित शिक्षकको केही समस्या समाधान भयो, तर अझै सम्पूर्ण रूपले सेवा।